नमस्कार। आज चाहिँ मैले करेन्ट चाउचाउ र 2 PM को मुकबाङ लिएर आएको छु। मलाई खानु मन पर्यो कि आज। घरमा चाहिँ दुईटा बाँकी रहेछ, 2 PM र करेन्ट, त्यही भएर मिसाएर पकाएको छु। अब कस्तो हुन्छ अब म खाएर देखाउँछु। तपाईहरु मेरो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। अब म खान्छु। पिरो हुन्छ भनेर मैले यहाँ काँक्रा राखेको छु र साथमा छ पानी। हेर्नुहोस् त, यो चाउचाउ करेन्ट र 2 PM पकाएको अनि त्यसमाथि धनियाँ र प्याज राखेको छु। अब म सुरु गर्छु है त। अति नै पिरो हुँदो रहेछ। म चाहिँ फेरि त्यति साह्रो पिरो खाँदिनँ कि। पिरो पो रहेछ त, म त पिरै खान सक्दिनँ क्या। के भयो? हाई भन्देऊ त।
हाई। यो मेरो यो दाँत नि उक्लियो। यो पहिला उठाएको थियो, आज चाहिँ यो आयो उक्लियो।
आज निदङको दाँत उखेलेको, त्यही भएर देखाउँदैछ।
I'm excited. I forgot. No.
अति पिरो भयो, म चाहिँ पिरो खानै सक्दिनँ क्या, साह्रो पिरो भयो, छिटो छिटो खानु पर्यो।
यो चाउचाउ खाँदा चाहिँ जति हा हा गरेर त्यति पिरो हुन्छ क्या। पिरो खानेलाई मात्रै ठिक हुँदो रहेछ यो त। पिरोले ओठ दुख्यो क्या। साथीहरू, तपाईलाई मेरो भिडियो कस्तो लाग्यो होला आजको? मलाई चाहिँ अति नै पिरो भएको छ, त्यही भएर मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र तपाईहरु आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनुहोस्। अब म अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यो जिब्रो पोलेर क्या बोल्नै सकिरहेको छुइनँ। सधैँ पिरो खानेलाई चाहिँ ठिकै हुन्छ होला, म पिरो खाँदिनँ, त्यही भएर मलाई चाहिँ गाह्रो हो। एक प्याकेट मात्रै भए चाहिँ ठिक हुन्थ्यो होला, 2 प्याकेट सकाउन चाहिँ टाइम पनि लाग्यो। ल bye, see you next video. Okay, नमस्कार।